नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, म शेखर अधिकारी। यहाँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, म चाहिँ आज बुद्ध शान्ति 6 सन्तपुर स्थित जलकन्या सिंहदेवी स्थानबाट यहाँहरूमा जोडिएको छु। यसै बुद्ध शान्ति 6 निवासी 89 वर्षीय हजुरबाले चाहिँ यस देवी स्थानबाट यो वर्षदेखि एउटा सद्बीज छर्ने कार्यक्रमको सुरुवात गरौँ भनेर मेरै युट्युब च्यानल मार्फत एउटा सानो भिडियो तयार गरेर हामीले सम्प्रेषण गरेका थियौँ। त्यसैलाई हेरेर र हजुरबाले गर्नुभएको व्यक्तिगत निमन्त्रणलाई स्वीकार गरेर आज मङ्सिर 2 गते साँझ स्थानीय भक्तजनहरू यहाँ भेला हुनुभएको छ र एउटा दीप प्रज्वलनको कार्यक्रम तयारी भएर यहाँ अहिले दीप प्रज्वलन गर्ने अनि रातभर जागराम बस्ने र भोलि बिहान सतबीज छरेर यो एउटा महाअभियानलाई यसै देवीस्थानबाट सुरुवात गर्ने भन्ने जुन हजुरबाको दृढ अठोट थियो त्यसलाई चाहिँ पूर्ण गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ र अहिले दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ। आज साँझबाट भोलि बिहानसम्म जागराम बस्ने अनि सतबीज छरेर यस कार्यक्रमलाई यो 2082 सालको मङ्सिर 3 गतेबाट सुरुवात गर्ने भन्ने उद्देश्यले यहाँ उपस्थित हुनुभएको छ। र यसै स्थानका अगुवा आदर्श आधारभूत विद्यालयका शिक्षक सामाजिक अगुवा वासुदेव नेउपाने यस देवीस्थान सम्बन्धी आफ्ना केही धारणाहरू राख्दै यहाँहरूलाई भोलि सतबीजका लागि निमन्त्रणा गर्दै हुनुहुन्छ। सुनौँ उहाँको बोली उहाँकै मुखबाट।
झिलिमिली बत्ती यो बुद्ध शान्ति 6 स्थित जलकन्या सिंहदेवीको स्थान हो। यो परम्परादेखि नै यहाँ पूजा गरिँदै आएको हो। हामीले अगाडि पनि जानकारी पाइसकेका छौँ। र आज चाहिँ भोलि हाम्रो जुन नेपालीहरूको हिन्दू धर्मावलम्बीहरूको एउटा पितृहरूलाई सम्झेर मनाइने बालाचतुर्दशी पर्वको पूर्व सन्ध्यामा हामीले यहाँ पनि शतबिउ पदबिउ छर्ने उद्देश्यका साथ आज बेलुका दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ। यहाँ स्थानीयवासीहरू उपस्थित हुनुहुन्छ र सबैजना आफ्ना पितृहरूको नाममा दीप बालेर पितृहरूको आत्मालाई शान्ति प्राप्त गरोस् भन्ने कामना गरिरहनु भएको छ भने साथसाथै गाउँघरमा पनि शान्ति मिलोस् भनेर कामनाका साथ सबैजना उत्साहित भएर दीप प्रज्वलन गरिरहनु भएको छ। र यो श्री जलकन्या देवी यो एउटा शक्तिपीठ हो, किनभने यहाँ हाम्रा अग्रजहरूले हामीले भनेको छौँ उहाँहरू परम्परादेखि नै यहाँ पूजा गरिन्थ्यो र एकदमै धेरै ठुलो खडेरी लाग्दा यहाँ पूजा गरेको दिन बेलुका सधैँ पानी आउने, विभिन्न कुराहरूका आफ्ना घरमा भएका विभिन्न बाधा अडचनहरूलाई चाहिँ यहाँ आएर देवीथानमा पानी चढाएपछि, देवीथानमा पूजा गरेपछि ती अडचनहरू दूर भएर जाने, भागेर जाने हाम्रो एउटा मान्यता छ, स्थापित मान्यता छ र त्यो प्रयोगात्मक रूपमा त्यो प्रमाणित पनि छ। र यो स्थान चाहिँ अहिले केही आजसम्म केही ओझेल परिरहेको थियो कि भने जस्तो लागेर हाम्रा अग्रज आदरणीय एकदम हजुरबा हुनुहुन्छ, 90 वर्ष क्रस गर्नुभएको हर्कबहादुर दर्जी, उहाँकै अगुवाईमा यस वर्षदेखि हामीले यहाँ दीप प्रज्वलन अनि शतबिउ पलबिउ छर्ने कार्यक्रमहरू आयोजना गरेका छौँ। र यहाँहरू पनि भोलि बिहान चाँडै नै उठेर आफ्ना पितृहरूको सम्झनामा, पितृहरूको नाममा यहाँ शतबिउ पलबिउ छर्न उपस्थित भइदिनलाई हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ। र यसरी नै हामीले हाम्रो धर्म संस्कृति र परम्पराको संरक्षण गर्नुपर्छ भन्ने हामी सन्देश पनि दिन चाहन्छौँ। आम नेपाली जुन जुन धर्म जुन जुन संस्कृति मानेर आए पनि सबैले आफ्नो धर्म संस्कृतिको जगेर्ना गरियो भने मात्रै हामी नेपाली रहन्छौँ, अन्यथा हाम्रो धर्म संस्कृति मासियो भने नेपाली नरहन पनि सक्छौँ भन्ने एउटा गहिरो चेत बोक्नुभएका हाम्रा हजुरबाले हामीलाई हुटुटी लाएर यहाँ एकदम उत्साहका साथ हामी आएर यहाँ भेला भइरहेका छौँ। र म सबैलाई फेरि पनि आह्वान गर्न चाहन्छु, भोलि बिहान चाँडै नै उपस्थित भएर यहाँ शतबिउ पलबिउको कार्यक्रममा सहभागी भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो स्थान भनेको बुद्ध शान्ति 6 सिद्धेश्वर मन्दिरदेखि थोरै पूर्व बाटोदेखि मास्तिरपट्टि हामीले बाटोदेखि गेट बनाएर त्यहाँ ब्यानर पनि टाँसेका छौँ। टाढाबाट कोही आउनुभयो भने नभुलिनुहोस् भनेर त्यहाँदेखि उत्तरतर्फ हेर्नुभयो भने बाटैबाट तपाईँ आउन सक्नुहुन्छ। र अहिलेलाई हामी दीप प्रज्वलन गरिरहेका छौँ। यहाँहरू सबैलाई फेरि पनि बाला चतुर्दशीको शुभकामना र आमन्त्रण गर्दै म यहाँहरूलाई यस देवीथानको सबैको कल्याण गरून् भन्ने कामना गर्दछु। बिहान हामी 4 बजी उपस्थित हुन्छौँ सबैजना र एकसाथ यहाँ बाला चतुर्दशीमा शतबिउ पलबिउ छर्ने कार्यक्रम मनाउँछौँ।